दर्शक महानुभाव नमस्कार। समाचार पार्टी हेल्थ अन्तर्गत आज हामी यहाँहरूलाई गर्भावस्थाको आठौं महिनामा के हुन्छ भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्छौं। आठौं महिनाका लक्षण, बच्चामा देखिने परिवर्तन अनि के के परीक्षण गर्नुपर्छ र कस्तो कुराहरू सावधानी अपनाउने, कस्तो खानपिन अपनाउने, के गर्ने भन्ने विषयवस्तुमा हेल्थ टिप्स हामी प्रस्तुत गर्छौं। त्यसकारण हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हामीलाई हेरिसके पछाडि यहाँहरूलाई गर्भावस्थाको अनुभव केही छ, जटिलताहरू थियो कि अथवा आफ्नो गर्भवती भएको बेलाका केही अनुभव छन् भने कमेन्ट बक्समा लेख्नुहोला। अहिले गर्भवती भइरहनु भएको छ, गर्भवती भई हुनुहुन्छ भने पनि कस्तो अनुभव भइरहेको छ त्यो कुरा लेख्नुहोला। समग्र रूपमा आठौं महिनामा हुनुहुन्छ, अब अर्को एक महिना बाँकी छ, यहाँहरू आमा बन्दै हुनुहुन्छ। गर्भवती महिलाहरूलाई धेरै धेरै शुभकामना, यहाँको र बच्चाको स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। अत्यन्त राम्रो होस्, अत्यन्त सुखद रहोस्, त्यो शुभकामना पनि व्यक्त गर्दछौँ। समाचार पार्टी हेल्थमा हामीले विभिन्न रोगको बारेमा विशेषज्ञ डाक्टरहरूसँग सम्बन्धित भिडियोहरू अपलोड गरिरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू मानव स्वास्थ्यका बारेमा सचेत गराउन शैक्षिक चेतनामूलक उद्देश्यले निर्माण गरिएका हुन्। भिडियोमा विशेषज्ञहरूको अनुभवहरू समेटिएका छन्। यी सल्लाह र सुझावहरूलाई प्रयोग गर्नु अगाडि विशेषज्ञ डाक्टरहरूसँग परामर्श गर्नुहोला। भिडियोकै आधारमा आफैले उपचार वा औषधि सुरु गर्ने, डोज थप घट गर्ने अथवा औषधि छोड्ने नगर्नु हुन अनुरोध छ। स्वास्थ्यकर्मीको परामर्शपछि मात्रै औषधि सेवन गर्न, आफ्नो आहार विहार र जीवनशैली परिवर्तन गर्न अनुरोध गर्दछौँ। यदि हजुरहरू डाक्टर हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानल मार्फत आफ्नो ज्ञान र अनुभव साट्न सक्नुहुनेछ। त्यसका लागि हामीलाई इमेल वा फोन गर्न सक्नुहुनेछ। फोन नम्बर 9856032486, इमेल samacharpartynews@gmail.com। हाम्रा अन्य स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू हेर्न युट्युबमा समाचार पार्टी हेल्थ सर्च गर्नुहोला। साथै कुनै रोगको बारेमा जानकारी लिन हाम्रो च्यानलमा गई सर्च बटनमा क्लिक गरेर आफूले जान्न चाहेको रोग सर्च गरेर स्वास्थ्य सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। धन्यवाद। गर्भावस्थाको आठौं महिना भनेको करिब अन्तिम चरण हो। यो महिनामा आइपुग्दा गर्भवती महिला सन्तानको पर्खाई सकिन लागेको कुराले अत्याधिक उत्सुक हुन्छन्। अर्कोतर्फ प्रसुति कस्तो हुन्छ, कति पीडा हुने हो भन्ने डर पनि रहन्छ। यो महिना परिवार पनि बच्चाको स्वागतको तयारीमा जुट्न थाल्छन्। अन्य महिना जस्तै यो महिनामा पनि केही परिवर्तन भने देखिन्छ। लक्षण: गर्भावस्थाको आठौं महिनामा थकान, मन्द पेट दुखाइ, बेचैनी हुन्छ। यस्तोमा महिलालाई बेथा लाग्न लागेको हो कि भन्ने भ्रम पनि हुन थाल्छ। असहज महसुस हुने, हातखुट्टा सुन्निने र पेट ढुस्स भइराख्ने हुन्छ। सो समयमा खुट्टालाई धेरै समयसम्म झुन्ड्याएर राख्नु हुँदैन। पेटको आकार पहिलाको भन्दा ठुलो र कसिलो हुँदै आउँछ। पेट ठुलो हुनै हुँदा पेटदेखि माथि नाइटोसम्म थिचेको जस्तो हुने, सुत्न, उठ्न र बस्न असहज हुन थाल्छ। हातको औँला बिहान कसिलो र दिउँसो फुक्दै आउँछ। सास फेर्न पहिलाको भन्दा असहज हुन थाल्छ। असहज भई गम्भीर अवस्था भयो भने अस्पताल गइहाल्नुपर्छ। पिसाब थैलीमा बढी दबाब पर्दा बारम्बार पिसाब फेर्न मन लाग्न सक्छ। सुत्न समस्या हुन सक्छ। यो अवधिमा महिलालाई अनिन्द्राको महसुस हुन सक्छ। पेटको आकार बढ्नाले पेट वरपर सेतो गाढा धर्सा देखिन थाल्छ। छालामा नसाहरू स्पष्ट र फुलिएको देखिन सक्छ। यो महिनामा कतिपयलाई स्तनबाट चुहावट समेत हुन थाल्छ। अपचको समस्या वा छाती पोल्ने पनि हुन सक्छ। बच्चामा कस्तो परिवर्तन देखिन्छ त? गर्भावस्थाको आठौं महिनामा बच्चाको शारीरिक विकास धेरै हदसम्म हुन्छ। शरीरका अङ्गहरू पूर्ण रूपमा विकसित हुने, शरीरको लम्बाइ, आकार प्रकार वृद्धि हुने र मस्तिष्कको तीव्र विकास हुन्छ। सालमा पानी पहिलाको भन्दा बढी हुँदै जाँदा पहिलाको भन्दा केही कम चल्छ। यो महिनामा बच्चाले बाहिरी आवाजमा प्रतिक्रिया दिन थाल्छ। उसले दिनमा कयौं पटक लात्ती हान्न सक्छ। यसरी लात्ती हान्दा पेटमा हलचल भएको देख्न पनि सकिन्छ। आठौं महिनामा बच्चालाई हिचकी पनि लाग्न सक्छ भने टाउकोमा कपाल पनि बढ्न थाल्छ। परिवारको साथ। गर्भावस्थामा शारीरिक परिवर्तन त हुन्छ नै, मानसिक रूपमा पनि परिवर्तन देखा पर्छ, जसले गर्भवती महिला बढी भावुक हुने, रिस कडा हुने र झर्को मान्ने हुन्छन्। समय नजिकिँदै गर्दा प्रसव कसरी हुने हो भन्ने तनाव भइरहन्छ। यस्तोमा उनको भावना बुझेर राम्ररी कुरा सुन्ने, झर्को नमानी शान्त गराउने, सल्लाह दिने, साथ भएको अनुभव गराउने जिम्मेवारी श्रीमान तथा परिवारको हुन्छ। सुरुवाती दिनदेखि हरेक उतार चढावमा साथ मिल्दा प्रसुतिको समयसम्म जटिलता कम हुन सक्छ। कुन कुन परीक्षण गराउने त? गर्भावस्थाको आठौं महिनामा पुग्दा कुनै पनि बेला बेथा लाग्न सक्छ। यस्तोमा कुनै समस्या वा अस्पताल पुग्दा इमर्जेन्सी शल्यक्रिया गर्नुपर्ने अवस्थामा वा पहिला के कस्तो परीक्षण भएको छ भनेर सुनिश्चित गरिन्छ। नभएको खण्डमा हेमोग्लोबिन, HIV, रक्तचाप र ब्लड सुगरको जाँच गराउन जरुरी छ। रक्तचाप र ब्लड सुगरको स्तर उच्च देखिए तुरुन्त अस्पताल भर्ना भई चिकित्सकको निगरानीमा मात्रा घटाउने औषधि चलाइन्छ। आठौं महिनामा सोनोग्राफी र ग्रोथ स्क्यान पनि गरिन्छ, जसले गर्भमा रहेको बच्चा सुल्टो उल्टो कस्तो अवस्थामा छ भन्ने स्पष्ट रूपमा पत्ता लाग्छ। महिला र बच्चाको तौल जाँच गरिन्छ। धेरै तौल भई मिति अगावै बच्चा निकाल्नुपर्ने हुन सक्छ। मुटुको धड्कन सुन्न र बच्चाको शारीरिक चालहरू हेर्न पनि परीक्षण गरिन्छ। एक घण्टामा 3 देखि 4 पटक र दिनमा 12 पटक बच्चा चल्नुपर्छ। यो अवधिमा कम चलेमा पनि अस्पताल जानुपर्छ। पहिलाको बच्चा खेर गएको वा जन्मिएपछि मृत्यु भएको छ भने पनि 8 महिना लाग्ने बित्तिकै अर्को बच्चामा जटिलता केही छ कि भनेर चिकित्सकलाई अनिवार्य रूपमा भेट्नुपर्छ। यो बेला कस्तो खालको सावधानी अपनाउने त? गर्भावस्थाको आठौं महिनामा झुक्नुपर्ने शारीरिक गतिविधि गर्नु हुँदैन। उत्तानो र घोप्टो परेर नसुत्ने। आठौं महिना पुग्दा छिटो हिँड्नबाट पनि जोगिनुपर्छ। जङ्क फुड र फास्ट फुडबाट बच्ने। छोटो वा लामो दूरीको यात्रा सकभर नगर्ने। चिकित्सकको सल्लाह बिना पनि कुनै औषधिहरू सेवन नगर्ने। बिना विज्ञको निगरानी कुनै पनि नौलो भारी व्यायाम र योगा नगर्ने। मदिरापान र धुम्रपान नगर्ने। बासी, सडे गलेको र अत्याधिक चिसो खानेकुरा नखाने। के गर्ने त? पर्याप्त मात्रामा आराम लिने। जाडो मौसममा गर्भवती महिला न्यानो भएर बस्ने। बिहान र बेलुका घर वरपर बिस्तारै हल्का घुमफिर गर्ने। तनाव कम लिने। राति निन्द्रा लागेन भने दिउँसो एकछिन सुतेर पनि पुरा गर्ने। देब्रेपट्टि कोल्टे परेर मात्र सुत्ने। कस्तो खानपिन अपनाउने? गर्भावस्थामा फलफुल, हरियो सागपात, ड्राई फ्रुट्स, सम्पूर्ण अन्न, प्रोटिन, डेरी उत्पादन, माछा मासु, प्रशस्त झोलिलो खानेकुरा र पर्याप्त मात्रामा पानी पिउनुपर्छ। यो समयमा एकै पटक पेट चर्कने गरी खानु हुँदैन, बरु पटक पटक खानेकुरा केही अन्तर राखेर खान सकिन्छ। रातको खानेकुरा धेरै ढिला गरेर खानु हुँदैन। चिकित्सकले सुझाएको समयमा क्याल्सियम, आइरन र भिटामिनको सप्लिमेन्ट्सको अनिवार्य रूपमा सेवन गर्नुपर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई खास गरी गर्भावस्थाको आठौं महिनामा के हुन्छ, कस्तो लक्षणहरू देखिन्छ, बच्चामा के कस्तो परिवर्तन आउँछ, कुन कुन परीक्षण गर्नुपर्छ अनि कसरी सावधानी अपनाउने भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्यौं। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। गर्भावस्थाको यहाँको अनुभव, योभन्दा पहिला यहाँहरू गर्भवती हुनुहुन्थ्यो भने कस्तो थियो त्यो कुरा लेखिदिनुहोला। अहिले गर्भवती हुनुहुन्छ भने अनुभव कस्तो भइरहेको छ त्यो कुरा लेखिदिनुहोला। अर्को भिडियोमा गर्भावस्थाको नवौं महिनामा के हुन्छ भन्ने विषयवस्तुमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई हेर्दै गर्नुहोला। यहाँको बच्चाको र गर्भवती आमाको पनि स्वास्थ्य लाभको कामना गर्दछौं।